गुड मर्निङ सोनाल फ्यामिली। ल, म चाहिँ अब जिमतिर निस्केँ लाइभ सकेर। होइन, के हो यो? हिउँ नै हिउँ छ त पुरै। रातभरि एकदमै बाक्लो हिउँ परेछ, हेर्नु त, खुट्टै गाडिरहेछ। ल आमा, यस्तो भयो भने त कसरी चल्ने त नि? चिप्लेर लड्यो भने तनाव हुन्छ। ल हेर्नु त, पुरा सेतै छ त पुरै। मैले फेरि जीवनमा पहिलोचोटि हिउँ देखेको भनेको हिजै मात्रै हो। योभन्दा अगाडि मैले हिउँ देखेर यो हिउँ छोएको कहिले पनि थिएन। नेपालमा अब कतै जाने त्यस्तो माहौलै मिलेन। ल हेर्नु, आमामामामा, ल फर्स्ट टाइम नै हो। अझै हिउँ परिरहेको छ, हेर्नु न। ल बाक्लो छ खुट्टै, ल खुट्टै गाडिने खालको हिउँ परेको छ। ल पछाडि दादाको गाडी पनि पुरै खत्तमै भएको छ। ल देख्नु भइरहेछ, हालत खराब छ। ल अगाडि पनि हेर्नु होला, हिउँले पुरै सहरै ढाकेछ। अब कसरी जाने हो त? चिप्लो पनि अलिअलि चिप्लो पनि भइरहेछ कि। ल यताबाट अलिकति अगाडि गएपछि अझै हेर्दै जानु होला है त। अझै यो पुरा रुख पनि हेरेर ढाकेछ पुरै हिउँले। अझै भोलि पनि हिउँ पर्छ भनेको छ। यस्तै जाने हो भने त अनि के गर्ने होला त? मान्छे डुब्ने खालको हिउँ पऱ्यो भने त तनाव हुन्छ। अझ हेर्नु त, पुरै सेतै फुलेको छ पुरै। मेरो जिम जाने बाटो यही हो होइन, उता अगाडि जिम छ, त्यो डलोरामा लेखेको भन्दा अगाडि लेफ्टपट्टिको बिल्डिङमा। ल यस्तो बाक्लो बाक्लो हिउँ परेछ। नेपालमा त कहिल्यै त्यस्तो म घुम्न पनि गइनँ नि त खासै म बाहिर भ्याली बाहिरतिर या हिउँ पर्ने ठाउँतिर। अनि सधैँभरि मेरो भिडियो हेरिदिनुहुन्छ सबैजनालाई धन्यवाद। युट्युबमा गएर सोनाल फ्यामिली लेखेर सर्च गरेर सब्सक्राइब चाहिँ गर्नु होला है त। धन्यवाद।